यो माघ मास सङ्क्रान्ति पर्व संस्कृति जोगाऊ। यो माघ मास सङ्क्रान्ति पर्व संस्कृति जोगाऊ। खिचडी घिउ तरुल चाकु तिलौरा बनाऊ। खिचडी घिउ तरुल चाकु तिलौरा बनाऊ। खाएर सेला पर्वको गीत गाएर हाँसाउन। खाएर सेला पर्वको गीत गाएर हाँसाउन। नाटक फिल्म सुटिङ गरी लयमा नाचौन। नाटक फिल्म सुटिङ गरी लयमा नाचौन। नाटक फिल्म सुटिङ गरी लयमा नाचौन। नाटक फिल्म सुटिङ गरी लयमा नाचौन।
बिहान नुहाउँदा त यस्तो चिसो भएको थियो बुढी, अहिले त घाम लाग्यो, आनन्द भइरहेछ।
तपाईँलाई मात्रै जाडो हुँदो रहेछ। माघे सङ्क्रान्तिमा हिमालमा बस्नेले पनि नुहाउँछन्।
फेरि सङ्क्रान्ति दिनमा त तातो पानीले पनि नुहाउनु नहुने भने के हो?
कस्तो लाज पनि नहुने। माघ महिनामा एक दिन नुहाउनु छ, फोहोरी बुढो काहीँ नभएको।
मलाई त यो माघ महिना आएपछि एउटै कुराको याद आउँछ बुढी, तिमीसँग यो माघी मेलामा भेटेर गीत गाएको हो।
ए आइहाल्छ नि, यही स्वर मिठो सुनेर त मलाई माग्न आउनु भएको नि।
ल यो घाममा बसेर एक एक दोहा गाउँ न त, बुबा आइपुग्नु भएको छैन माईको प्रसाद लिएर।
ए गाउने नै हो त?
गाउँ न त गाउँ।
ल ल गाउँ त त्यसो भए। ल गाउने भए त गीत गाउँ बुढो, तर धेरै चाहिँ नगाम है, एक एक टुक्को गाम।
हुन्छ हुन्छ, एक एक तुका गाउँ। पहिला पहिला भेटेको ठाउँमा पियारी फेरि पनि आइपुग्यो यो गाउँमा। पहिला पहिला भेटेको ठाउँमा पियारी फेरि पनि आइपुग्यो यो गाउँमा। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। हे पियारी तिमीलाई पाउने सपना बोकेर।
हे मकै महिना गई माइती छोडेर पियारा, मेरो नाममा तिम्रो थर जोडेर। मकै महिना गई माइती छोडेर पियारा, मेरो नाममा तिम्रो थर जोडेर। व्यर्थै भयो ढोकेको देउतालाई पियारा, मैले जोबान दिइसके एउटालाई। व्यर्थै भयो ढोकेको देउतालाई पियारा, मैले जोबान दिइसके एउटालाई। पियारा मैले जोबान दिइसके एउटालाई।
पिरतीमा नहुनु खोनी पियारी तिमी र म एक हुने साथ जोनी। पिरतीमा नहुनु खोनी पियारी तिमी र म एक हुने साथ जोनी। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। हे पियारी तिमीलाई पाउने सपना बोकेर।
रानी वनमा दाउराको खलियो पियारा, अझ माया पार्नु छ बलियो, रानी वनमा दाउराको खलियो प्यारा, अझ माया पार्नु छ बलियो। व्यर्थै भयो ढोकेको देउतालाई प्यारा, मैले जोबान दिइसके एउटालाई। व्यर्थै भयो ढोकेको देउतालाई प्यारा, मैले जोबान दिइसके एउटालाई। प्यारा मैले जोबान दिइसके एउटालाई।
अरू माघी गङ्गा नुहाउँछन्, म दारू। दाजुभाइहरू दर्शन है, दर्शन दर्शन गरे। अरू माघी गङ्गा नुहाउँछन्, म दारू। ए तरलो चाकको लट्ठी खाने केही पनि छैन। दाजुभाइ दाजु भाउजू पैसा खानु खै मलाई बोलाएर खुवाउनु परेन।
हेर हेर, यसले त हाम्रो कुल इज्जतै खानदान बेइज्जत गरौँ नि।
ए भाइलाई खाना बोलाएर नगर्नु त, यो बुढा कस्तो रहेछ, माघे सङ्क्रान्तिमा भाइलाई खाना बोलाएर त्यसो गर्नुहुन्छ?
बुढी यो हेर्नु, पढ लेखेको, यस्तो पढ लेखेको छ, विद्वान छ, तर यो जाँड धोकेर आउँछ। यसले त कुल खानदान इज्जत बेइज्जतै पार्ने भयो पार्न पनि।
सबै कुरो देवरलाई मात्रै दोष लाएर हुन्छ, यो भित्र त बुढीको पनि हात हुन्छ नि, केही उसलाई तनाव भयो होला, तपाईँहरूले छुट्याइदिनु भयो बिहे गर्ने बित्तिकै, त्यो भएर खाएको खाएको होला नि। यो भित्र त बुढीले सम्हाल्ने, आफ्नो बुढालाई सम्झाउने गर्नु पर्यो नि, माया दिन जान्नु पर्यो केटा मान्छेलाई।
अनि रक्सी खाएर तनाव कम हुन्छ र?
उसलाई खान पर्ने बाध्यता भयो होला नि त, दुःख पर्यो होला।
ओ नमस्कार नमस्कार भरि नानी बस। ल्याऊ राख। के छ त खबर?
देउरानीले कोसेली ल्याउनु भयो, यो कोसेली बोकेर आउनै पर्ने थियो।
ठिक छ। भाइ आइपुग्नु भयो कि आइपुग्नु भएन?
भयो जाँड खाएर आएर छ, मैले हुत्याइदिएको थिएँ, लडेर बसिरह होला कता बारी बारीतिर कता बसिरह होला, लडेर बसिरहेछ,
खाएर पो आउनु भएछ?
टन्न खाएर मातेर आइरहेछ।
ए।
तिमी पिर नगर बुहारी नानी, हाम्रो कुल खानदानी हो, ऊ बिग्रे पनि हामी छौँ, तिमी चिन्ता केही गर्नु पर्दैन बुहारी नानी, तिमीले चिन्ता नगर न,
ए तपाईँ धेरै नकराउनु, केटा मान्छे सुधार्ने त केटी मान्छेको हातमा पनि हुन्छ, रोएर मात्रै हुन्छ।
त्यसो नभन न।
ए नरौ नरौ, रुनुहुन्न, नरो, आफ्नो काम आफूले समाधान गर्नुपर्छ, आफ्नो बुढोलाई आफूले सम्हाल्नुपर्छ, शत्रु हँसाउने काम गर्नु हुँदैन, जाँड खायो भनेर हेला गर्नु हुँदैन।
दाइ दर्शन।
ओहो दर्शन बहिनी आयो, खै ज्वाइँ खै त, ज्वाइँ ज्वाइँ खै त, एक्लै आएको?
हजुर भाउजू दर्शन। हजुर हजुर छ, इमर्जेन्सी कामले एकछिन बाहिर जानुभयो।
यसलाई बस बस।
के भयो बुहारीलाई?
तिमीलाई थाहा छैन बहिनी भाइको बानी, भाइले जाँड खाएर रक्सी खाएर बवाल गरेर हिँडिरहेछ, त्यही भएर बुहारी रोइरहेछन्, गुनासो पोखिरहेछन्।
होइन यो भाइ पनि ल नरौ नानी, नरौ नरौ। यो भाइ पनि के भएको के? बिहे गरेर ल्याएपछि एउटा घर सुध्रिनु पर्दैन भनेको, कहिले नसुध्रिनु भयो क्या यो?
खै खै
यो भाइलाई त के गर्ने होला दादा भन्नु त अब?
नानी तिमीले पनि सम्झौ है, सुध्र जस्तो छैन, तिमीले पनि सम्झौ, तिमीले भनेको मान्छ कि
होइन अति भयो के, अर्काको छोरी ल्याइसकेपछि एउटा घर व्यवहार सम्हाल्नु पर्दैन हो क्या भाउजू भन्नु त?
ए यो दाजु बहिनी भेटेपछि त गन्थन छुट्टै छ, खालि बुहारीलाई मात्रै सम्हाल्ने, बुहारीलाई मात्रै सम्हाल्ने, भाइको चाहिँ खालि भाइलाई मात्रै गल्ती देखाउने।
बहिनी?
यो बुढो झन् कामै छैन, ए काम नलाग्ने बुढो, आफ्नो भाइलाई सम्हाल्नु कहाँ कहाँ, खालि अर्का छोरीलाई स्वीकार उचालेर बस्छ, काम नलाग्ने रहेछ, सम्झाउनु पर्दैन, त्यसले खायो भनेर हुन्छ। त चाहिँ के हेरेर बसेको थियो त बुढाले जाँड खाँदाखेरि, सम्झाउनु पर्दैन?
ऊ नारी मान्छेले कसरी सम्झाउन सक्छ भनेको, तिम्रो पनि बुद्धि छैन
तिमी जाऊ धेरै सम्झाउने, जाऊ तिमी पनि, तिमीले सम्झाउँछौ धेरै बुढीलाई। यो काहीँ नभए कि यसले गर्दा हो सबै बिग्रेको मेरो देवर बाबु।
होइन होइन के भाउजू, अलिकति उसले पनि माया गरेर अलिकति हुन्छ कि लट्ठीले हानेर हुन्छ कि एउटा आफ्नो श्रीमान कस्तो सिस्टमले मान्नुहुन्छ त्यही तरिका लाउनुपर्छ के। माया गर्ने ठाउँमा माया गर्ने, नहुने ठाउँमा डाडुले हुन्छ कि दाउराले हुन्छ बजाइदिने लु जा, यसै भन उसै भन, इज्जतको सवाल छ नि, इज्जत नभयो भनेपछि त आफ्नो ठाउँमा आइहाल्छ नि।
हो नि त। यस्तै हो बुढी, तिमी पनि बुहारीले गाली नगर न, बरु अर्काकी छोरी हो, ऊ पनि अब त्यत्रो परिवार घर परिवार माइती छोडेर आएकी छन्, अनि हामीले भाइ जड्या भइहाल्यो, हामीले माया नगरेर कसले गर्छ त बुहारीलाई? हेर त।
अब डिस्कस गरेर होइन, कसरी समाधानको बाटोमा लानुपर्छ यसै हेर्नुपर्छ नि दादा भाउजू। अब के गर्नु त, यस सधैँभरि यो टोकासो गरेर नि भएन।
बुढी नै नभएको भए त
तिमीहरूको दाजु बहिनीलाई नै थाहा छ,
हो त नि।
मलाई त दाजु भाउजूको आउनु पनि साह्रै गाह्रो पो हुने रहेछ।
खालि त्यही एउटा भाइलाई ठङ ठङ ठुङ्ग्या छ, त्यही भएर त भाइ जाँड खाने भए त।
अनि हामीले के भनेको छ र, उसलाई जान नखा भनेको त हो नि, जान नखा भनेर गाली गरेको त हो नि हामीले, होइन बहिनी?
बुढी चाहिँ एउटा जाति नै परिछ र मात्रै।
ओहो माइलो भाइ पनि आइपुग्यो ल।
हजुर दाइ दर्शन गरेँ, भाउजू दर्शन।
ओहो बाबा नमस्ते नमस्ते, दर्शन लो बस
नमस्ते दादा।
ए ल नमस्ते बहिनी, नमस्ते।
ल बुहारी नानी माइलो भाइ यता यता बस, यता बस, कहाँ बस्छ, बस बस,
नमस्कार नमस्कार।
हुन्छ
आउनु बस्नु, आउनु, ढिला गर्नु भएन हजुरहरूले त, आउनु यता
यतै यतै बस्नु।
यता बस ल,
आउनु।
दाइकै छेउमा बस्नु कि दाइ?
यहाँ बस।
मलाई त ढाडले पनि साह्रै गाह्रो पार्यो। ल बस बुढी, बस बस बस।
ल हजुर बस्नु न, हजुर बस्नु।
ल यही बुढी छ र मलाई सहारा भइरहेछ, नत्र त दाइकामा आउन पनि मलाई साह्रै गाह्रो।
भाइ तिम्रो ढाडको समस्या अझै विषय भएन है,
अब कहाँबाट बिसेक हुनु दाइ? अब यो त दीर्घ रोगी नै भएको नि, यो हड्डी ढाडको।
चेकअप गर्नु पर्थ्यो।
डाक्टर साहबले ठिक हुँदैन, अब रेस्ट गर्ने भन्नुभएको छ।
ए
हेर बुढा, उसको बुढालाई कति माया गरेछ, ढाडको रोगी भए पनि सम्हालेर बोकेर भए पनि ल्याएको छ।
हो त नि, अनि तिमीले माया गरेनौ,
तिमी चाहिँ खालि तिम्रो एउटा भाइलाई मात्रै गाली गर्छौ, तिम्रो बुहारीको चाहिँ गल्ती छैन है।
तिमीले पनि मलाई त्यस्तै माया गर न, कहिले गर्दैनौ तिमीले माया मलाई? खोइ
तिमीलाई जति मैले माया तिम्रो भाइलाई तिम्रो बुहारीले गरे
गरेको छ नि बरु भाइ त जाँड खाएर पो उसले नगरे कि त रक्सी खाएर हिँड्छ, अनि त्यही भएर त माया नगर्नु, रक्सी नखाने त माया गरिहाल्छन् नि।
गर्छ यस्ताले, त्यही भएर त मेरो देवरले जाँड खाएर हिँड्यो त, माया गरेको भएर। तिमी पनि खालि तिम्रै बुहारीपट्टि लाग्छौ, यसरी माया हो माया गर्ने भने।
मेरो बुढीले कम माया गर्छ मलाई।
अनि माया गर्नु परेन त होइन?
मेरो बुढी भएन भने त म आऊ जाऊ यताउति काहीँ गर्न पाउँदिनँ।
यो सङ्क्रान्तिको बेला आफ्नो संस्कारमा रमाउने बेलामा खाएर पिएर बसेर सबैजना रमाइलो गर्ने बेलामा किन भनाभन दिदी?
हाम्रो दाइ भाउजू
हो त नि,
यस्तो भनाभन गर्नु हुँदैन नि त।
यहाँ हेर न तिम्रो जेठाजीको पारा, मेरो कान्छा देवरले कति हेप्छन्, मेरो देवरले कति हेप्ने जाँड खायो भने यिनीहरूले। तिमी आफै हेर न, ए यसको पारा हेर्ने, यसको पारा, यो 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 बेकार जेठाजीको अगाडि नमस्ते भन्दै आउँछे,
अनि कान्छो बाबुले हामी सबैजना भएर ल बहिनीलाई पनि नगर्नु क्या दिदी। हामीले सबैजना भएर आफ्नो घरबार त आफूले मिलाउनु पर्छ। वरिपरि सर समाजहरूले सुन्यो भने के भन्छन्? आफ्नो घर व्यवहार आफूले मिलाउनु पर्छ। बाबुलाई पनि हाम्रो
उसको जर्किनी मात्रै बानी छ कि जहिले पनि जर्किनी मात्रै हो, खालि देवरलाई पुलपुलाएको छ, यसैले कारणले पनि देवरले जाँड खाएर हिँडिरहेको छ।
होइन क्या भाउजू, त्यो भाइलाई पनि सम्झाउँ कि हामी अब सबै आज सङ्क्रान्तिको दिन सबै आएका छौँ होइन, सबै मिलेर भाइलाई पनि सम्झाउँ कि त्यो भाइको पनि गल्ती छ कि बुहारीलाई मात्रै विचार के दोष, अर्काको छोरी बुहारी हामी जस्तो होइन र।
सम्हालिहाल्यो नि, कुटेर लातै लातैले खेदेपछि आउँछ तिम्रो घरमा।
देवरलाई जाँड नखा भनेर सम्झाउनु पर्ने ठाउँमा उल्टै देवरलाई चाहिँ उकास दिएछ, जाँड खा भनेर उकास नि।
यो बुढीको के काम सम्हाल्नलाई?
तिमीले पनि भन न,
मैले सम्हालेँ हो
होइन क्या दिदी, त्यस्तो होइन क्या दिदी।
तिमीले पनि भन न, देवरलाई जाँड नखा तिमीले सम्झाउ त, तिमीले पनि सम्झाउनुहुन्छ नि, खै सम्झाएको तिमीले?
हामी सबैजना भएर खानालाई एकैचोटि छुटाउनु भनेर हुँदैन क्या। बिस्तारै बरु थोरै घरमै ल्याएर खाना दिएर कसरी हुन्छ त्यसरी सम्झाउने हो नि त बहिनी। हामी त्यसरी कुटेर पिटेर हुँदैन दाजु हजुरले पनि यस्तो गर्नलाई।
छ नि दाइ भनौँ त, चाडको बेलामा देवरले लात्ता लात्ताले ठेलेर हानेर पठाउँछ।
मेरो बुढीले त मलाई घरमै ल्याएर खाना दिने गरेकी छ।
अनि हो थोरै बरु घरमै ल्याएर खाना दिने। उहाँलाई यो ढाडको समस्या छ, त्यसले गर्दा थोरै खानु भनेको छ। अनि मालिस तेलहरू लगाइदिने ओर्ने। अनि यो जाँडको बारेमा धेरै उ गर्नु हुँदैन।
यसको बुद्धि छ नि यस्तो, हो यहाँ छ नि एउटा भनाउँदो कुटेर लखट्ने।
भयो कि भाउजू, अब भयो भाउजू, भयो भयो, अब भयो, नकराउनु।
अनि दाजु भाउजू बाहिर आएर बस्नुपर्छ घाममा।
चिसो छ माइला, जाडो छ, बुढेसकालले पनि छोएको छ। अनि भाउजूले घाममा बसौँ बुढा एकछिन भनौँ, पहिलाका गन्थन गरौँ, पहिलाका कुराहरू भनेर भनिन थालिन्। आज माघे सङ्क्रान्ति, तिमीहरू आउनु पनि ढिला ढिला गऱ्यौ।
अब हामी आउँदा आउँदा मेरो गति हो दाइ, देखिहाल्नु भएको छ। बल्ल बल्ल बुहारीले यसो घाँस समातेर बुहारी गतिलो परेछ र मात्रै दाइको
ओहो मितिनी हजुर नमस्कार।
नमस्ते, मेरो मितिनी पनि आउनुभएछ।
ओहो नमस्ते नमस्ते,
बालाखा बाउआमा लाँदा मिटिङ थियो।
प्यारिहाल्यो।
ए कोसेली ल्याउनु भएछ त्यति टाढाबाट।
कोसेली। हजुर हजुर टाढाबाट हजुर नमस्ते।
ल नमस्ते मितिनीज्यू।
मितिनी हजुरलाई बालाखाइमा बाउआमाले मिटिङ लगाइदिनु भएको। अनि आज 12 वर्षमा बल्ल भेट हुँदैछ। अनि केही दिनु सकेन, यो सानो यो ल्याइदिएको थिएँ हजुरलाई।
यो दुःखै गर्नुपर्ने थिएन नि मितिनी,
किन दुःख हुनु र, यति त चिनो हो नि त यो त।
ल तिमीले पनि यो लगाइदेऊ।
मैले पनि केही किन्न सकिनँ कि हजुर हतार हतार आउनुभयो, त्यही भएर यो सानो चिन्नु है हजुरलाई।
हजुर हजुर हो नि। हस् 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 हस्।
ल
बाल्यकालको मितिनी हाम्रो बल्ल भेट भयो आज।
ल बस्नु न मितिनी यतै हजुर पनि।
अनि दाइ भतिजा भतिजी पनि देख्दिनँ, पढाइ त राम्रै होला नि?
ठिकै छ, पढाइ राम्रै छ।
अब हाम्रो नि होला भन्नु छैन केटाकेटी, म पनि रोगी भइहालेँ दाइ, तिनीहरू नै हुन् अब हाम्रो कुल वंश धान्ने।
के गर्नु माइला, कान्छो भाइ जाँड खाएर बिग्रिहाल्यो।
तपाईँहरूले बिगार्नु भएको त हो नि। मितिनी, हाम्रो घरमा त यस्तै हो। हजुरले बाटोमा आउँदा केही गाह्रो साङ्ग्रो त परेन नि?
भएन हजुर, राम्रोसँग आइपुगेँ।
अनि कान्छी
के जादु छ र हो बस्यो दिलभित्र।
ढिलो आइपुग्नु भयो के कसरी आइपुग्नु भयो?
दर्शन दर्शन आइपुग्यो।
हजुर।
ल बस बस बस, ल बस साइला बस, बुहारी नानी बस,
यता राम्रोसँग बस।
हामी अब परिवार सबै जमघट हुँदैछौँ। आज माघीको चाड रमाइलो हुने हुन्छ हाम्रो परिवारमा, खानदानी परिवार हो नि त।
साइल बाबु, साइल बहिनी, होइन, हाम्रो फेरि हाम्रो परिवारमा खुसी आउने कहिले हो?
हजुर।
हाम्रो त यो यस्तो गति भयो।
है भाउजू, के हो अब त पार्टी गर्नुपर्छ नि। म पनि फुपू हुन्छ कि
अब के गर्नु भाउजू, सहरमा बसिया छ, अब खेतीपाती गर्नलाई पाएन, काम धसिया धसियाइ छु, अब होला नि त बिस्तारै।
खै त बुढी अहिलेसम्म छोरछोरी आएनन्, अघि नै आउँदैछ भनेर फोन गरिरहेको थियो, अहिलेसम्म आइपुगेनन्, कहाँ हराए?
आउँदै होला नि।
मलाई पक्न आएर रत्नेसँग लभ गरेको म सबै भनिदिइहाल्छु बालाई।
तैँले घटी सोचेछस् किताब किन्न जान्छु, साथीकोमा जान्छु भनेर त्यो पर्दिनको अनुसार मेरो प्यारी भरि हिँडेको छ, मैले बिर्सेछु।
तँलाई रातभरि त भिडियो कलमा बोलेको
अब म जान्छु। आमा
आए आए हाम्रो छोराछोरी आइपुगे है, आइपुगे।
तिमीहरू जतिखेर नि झगडा गर्नुपर्छ बाटोमा, ल हेर, बाटोमा झगडा गर्दा मेरो छोरी आइहाल्यो।
बाबु बस बस मेरो छोरो।
आमा हेर्नु न भाइले मलाई बाटोभरि
यो अलि बढी बोल्छस् है त, अलि बढी बोल्छस्।
गाली गरेकै होइन मैले।
अब गाली गर्नु हुँदैन है।
यो कमको छ, मलाई जहिले पनि काममा दलाको दलाइ गर्छ, ऊ चाहिँ पढेर बस्छु भन्छ, के के गेम खेल्ने
यसलाई यसको बाउले सन्काएको भयो।
हो त कान्छो।
होइन, म त पढेको नि, यो आफै कोसँग बोल्छ रातभरि।
अनि कान्छा काका चाहिँ खोइ त आमा?
तँ धेरै बढी बोल्छ है। कान्छा काका, कान्छा काका त तेरो बाले लखर दियो नि, लातै
जाँड खाएर आएछ छोरी, अनि म गाली गरेर ऊ त्यो लडेर बसिरहेको थियो त त्यहाँ। जाँड खाएर बिहानदेखि जाँड खाएर आएछ।
जे भए पनि जस्तो भए पनि आज सङ्क्रान्तिको दिन काका हो, हजुरको त भाइ हो, सम्झाएर राख्न पर्यो।
हाम्रो खानदान इज्जत, हाम्रो खानदान इज्जत चाहिँ त्यसले डुबायो छोरी।
लाता लाताले हान्ने हो त बुवा।
तिमीले भन र छोरीले भनेको मान्छ कि अङ्कलले, कान्छो अङ्कलले?
म त सुत्दिनँ, मितामा पनि आउनु भएको रहेछ। कान्छी काकी सबैजनासँग भेट हुनु पाउँदा आज म कति खुसी छु। हेर भाइ, तैँले मलाई बाटोभरि कराएर ल्याएको थिइस् नि।
तैँले पनि त कराइस् नि मलाई, मैले त कराएर।
कामै छैन, झगडा गर्दै गर्छन्।
ए कान्छी के हो यस्तो?
यो धेरै कराउँछ कि अलि बढी दिदी।
अनि फुपू नमस्ते भने बिर्सिनु भयो।
नमस्ते भयो, म देखिनँ नि त तिमीले।
किन
तिमी खालि छोरापट्टि मात्रै लाग्छौ?
होइन, छोराछोरी एउटै हुन्, छोराछोरी मेरो लागि एउटै हुन्, हाम्रो लागि होइन र?
यो
दिदीभाइ ठट्टा गरे होला नि।
तपाईँले मलाई माया गर्नुहुन्न, बाले मात्रै गर्नुहुन्छ।
गर्छ तेरो बाले, जन्म दिएको नि तेरो बाले होला नि तँलाई।
मम्मीले त्यसो नभन न, मम्मीले पनि गर्छ।
धेरै कुरा नलाई, मैले गाली गरेकै छुइनँ त।
आज गन्थन तिमीहरूको भोलि पर्सि यस्तो कुरा गर, आज चाडबाड रमाइलोसँग मनाउनु पर्छ, सबैजना जम्मा भएको छौँ। एउटा हो तिम्रो कान्छो अङ्कल त्यहाँ जाँड खाएर पल्टेर बसिरहेछ, त्यसलाई पनि सम्झाएर ल्याउनु पर्छ। आज सबैजना बसेर रमाइलो गर्नुपर्छ, पारिवारिक जमघट।
म त अङ्कललाई बोलाउन जान्छु।
जाऊ जाऊ नानी, सम्झाएर आऊ त, सम्झाउ त।
नमस्ते नमस्ते।
नातिना मितिनी बुहारी पनि आइछन् नि हाम्रो आज घरमा।
आउनु भएको छ।
बुवा दर्शन गरे।
बुवा नमस्कार।
प्रसाद ल्याएको छु नि जलेश्वरबाट, टिका लगाइदिन्छु म नानीहरूलाई।
बुवा भिड थियो होला है जलेश्वरमा?
जलेश्वरमा भिड थियो बाबु, म टिका लगाइदिन्छु है त बाबु। जलेश्वरको प्रसाद हो बाबु यो।
हस् बुवा।
बिहानै मन्दिर गएर आउनु भयो बुवा।
जलेश्वर भनेपछि मलाई हुरुक्क हुन मन लाग्छ।
जलेश्वरको प्रसादले रक्षा गरून्। अहिलेसम्म त सन्तोक राम्रो छ, छोराछोरीको पढाइ सफल होस्। अलि छोराछोरी चाहिँ अलिक बेलैमा उत्ताउला भए जस्छन् बाबु, त्यो चाहिँ हाम्रो भगवान्को कृपाले भएको हो के हो, रक्षा गरून्। ल बाबु, ल ल ल ल, होइन बाबु, होइन होइन।
खुट्टामा ढोङ्गे बुवा,
ल बुहारी नानी शोभायमान कि छौ तिमी, नन्द देउरानीहरूलाई पनि धेरै सुधार्ने कोसिस गर्यौ। हाम्रो बाबु अलिक उर्वर थिए, नानी भएको हुनाले ठिक ठाउँमा ल्याए, भगवान्ले रक्षा गरून्। ल मेरो माइलो बाबुको चाहिँ यो ढाडको व्यथा यो जलेश्वरको प्रसादले
बुढी यता आऊ।
रक्षा गरून्, त्यो व्यथा बिसोस्। यसो देख्न पाए हुन्थ्यो बाबु, देख्न पाए हुन्थ्यो।
हुन्छ बुवा, हुन्छ, ल दर्शन गरेँ, ल हुन्छ, ल समाउ है, मलाई राम्रोसँग समाउ है,
हुन्छ बाबु।
हुन्छ है, मलाई टिका लाउनु।
अरूको त राम्रो छ, यो माइलो छोराको अलिकति चिन्ता छ मलाई। यत्रो उमेर भइसक्यो, एउटा बच्चा देख्न पाए पनि हुन्छ नि। लौ जलेश्वर भगवान् रक्षा गर्नुहोस् है यो प्रसादले, नाति देख्न पाऊ।
लु समाउ समाउ, मलाई समाउ।
ल साइलो बाबु, तिम्रो खोइ खोइ बेला भएन अब तिम्रो, यो बेला पनि नभएको कहिले हुन्छ खोइ।
बिस्तारै बा बिस्तारै।
बुहारीले अलि
होइन
रक्षा गर्नु भगवान्। लौ साइली बुहारी, अब एउटा देख्न पाउनु पर्यो त नि। अब जलेश्वरको प्रसादले रक्षा गर्नु, अब आउँदो माघे सङ्क्रान्तिमा नाति देख्न पाइयोस्, मेरो त्यही छ।
काका
भगवान् जलेश्वर महादेव, मेरो कान्छो छोरो यस्तो जडियाबाट बिग्रियो, तपाईँको प्रसादले सुध्रियोस् भगवान्। हे जलेश्वर महादेव रक्षा गरिदिनुहोस्।
फेरि लड्नु पर्यो।
लौ कान्छी बुहारी, तिम्रो फुटेको खप्परी छ, त्यो जडिया भयो, त्यसलाई अब सुधार्न सबैजना लागेका छन्। तिम्रो सुधार्दैछ, अब तिम्रो भाग्य हुन्छ बा, जलेश्वरको प्रसादले रक्षा गर्नुहुन्छ।
होइन, पहिला कुकुर लाउनु, पहिला ठुलो मान्छे लाउने हो नि त।
ए छोरी, ल बा, ल ल छोरी, ल ल ल, तिमी पनि आइछौ।
एकछिन चस्मा फुकाएको छु बुवा।
यो 81 सालको सङ्क्रान्ति कति रमाइलो भयो बा। आज म यो बुढेसकालमा मैले टिको लगाइदिन पाएँ, भगवान्ले रक्षा गरून्।
माइती नआएर कहाँ जाउँ बुवा? बुवाको आमा, आमा बुवाको माया हजुरले दिनुभएको छ, दर्शन गर्नु,
अब बुवा गरिब छ बा, केही दिन सक्दैन, पानफुल मात्र दिन्छ बा है त। ल ल बा, ल ल ल ल
यो ठुलो आशीर्वाद बुवा, धन्य। मितामा
ल, हाम्रो नितिनी बुहारी पनि आइपुग्नु भएछ, जलेश्वरको प्रसादले रक्षा गरून् अनि नितिनी बुहारीलाई रक्षा गरून्। ल परमेश्वर जलेश्वर महादेव। ल
बा म अघि लाउँछु टिको, म कहिले लाग्छ हुँदैन।
ओहो नाति, होइन होइन, म नाति लाउँछु बा, म नाति लाउँछु बा, म नाति लाउँछु बा पहिला नाति।
ए हुँदैन, जाऊ त, म लाग्दैन कहिले।
हेर्नु न
ल परमेश्वर भगवान् जलेश्वर महादेव रक्षा गरिदिनुहोस् है भगवान्, मेरो नाति नातिनाको पढाइ राम्रो होस् र अहिले अब बिहे खान नि पाइयोस् है।
देखि तैँले जितो देखि ढोक्छ अब।
ल ल ल ल आउनु। होइन तिम्रो यो नातिले त अहिले के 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 भन्छ नि त तिमीलाई, तिम्रो अलि छिलबिली बानी छ जस्ता हो नानी, त्यस्तो हुनु हुँदैन, पढाइ बिग्रिन्छ।
बुवा हेर्नु न, भाइले मलाई साह्रो लाउनु।
त्यो त नलाग बा अहिले, त्यो त नलाग, त्यस्तोमा नलाग, पिएचडी गर्ছি मात्रै बिहे गर्नुपर्छ।
मेरो बुवालाई धेरै वर्षपछि देख्न पाएँ बा।
ल बा, ल ल ल ल बा, ल ल, राम्ररी पढ है, ल ल बा, ल ल ल।
हस् बुवा।
हे जलेश्वर महादेव, मेरो यो परिवारको रक्षा गरिदिनुहोस्। मेरो कान्छो छोरो जड्या भयो, त्यसलाई पनि सुधारिदिनुहोस्। यी नाति नातिना बेलै नभइकन लभ गर्न थाले भगवान्, तिनलाई पनि सुधारिदिनुहोस् है जलेश्वर महादेव, रक्षा गरिदिनुहोस् भगवान्।
मेरो भाइ पछाडि पैसा लाएर के टिका लगाए मलाई हात्ती दिनु भयो।
म त खोइ मन मागिहाल्छु नि बासाको।
ए होइन, बाघ रहेछ।
यसलाई त पैसा दिनु, मलाई पैसा खोइ बा।
ल तँ त कमाउनु पर्छ, तँलाई 5 रुपियाँ त आफै कमाउनु पर्छ नि त, परिवार पो दिया त आफै कमाउनु पर्छ, त आफै कमा बाबु, तैँले कमाएर मलाई दिनुपर्छ बाबु, म त
के 5 रुपियाँ त हुन्छ, यसले हुन्छ कि चक्लेट पनि आउँदैन यसले। त्यसलाई त 5 माग्छु हो, म त अरू चाहिन्छ,
हामी जस्तो
नातिलाई दिन्न।
यति त हुँदैन
भाग्यमानी हुनुपर्छ
यो त
हुँदैन।
के।
नातिनी भएर पो दिया त, त कमा, आफै कमा बाबु, आफै
म त आउँदिनँ टिको लाउन अब
यो पनि
कमा बाबु, आफै कमा, आफै कमा, आफै कमा, मसँग सक्दिनँ बाबु, त आफै कमा, म त नाति, त आफै कमा।
हो, सबै लग्यो, म त अर्कै चाहिन्छ हुँदैन, म आउँदै आउँदिनँ टिको लाउन अब।
बुवा आज खाजा यतै बसेर खाऊँ कि के हो?
हजुर
माघीको रमाइलो गरेर सबैजना
हुन्छ बुहारी, हुन्छ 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 हुन्छ, घाम पनि लागेको छ, हुन्छ
आउनु भए, देवरहरू देउरानीहरू छोरा छोरी सबैजना आउनु भयो, यहीँ खाऊँ है बुवा आज खाना।
हुन्छ हुन्छ बा, हुन्छ, सबैजना बसौँ, एक ठाउँ बसेर खाउँ, घाम पनि लागेको छ। धेरै राम्रो कुरा भन्यो बुहारी बाबु, नानी तिमीले।
हुन्छ बुवा,
आज त नाचगान गरेर मजाले घाममा बसेर अनि खाजा तरुल घिउ चाकु खाने हो नि।
हस् ल।
धेरै रमाइलो हुने भयो त।
यो माइली काकीको बानी त अहिलेसम्मै हटाएर रहेनछ, कति नाच्नु पर्यो होला बुढेसकालमा।
अहिलेसम्म हाम्रो परिवार एकै ठाउँ कहिले भइरहेको थिएन। आहा, यसपालि कति रमाइलो है।
नाच्नु त पर्छ नि बल्ल यतिकै
हो बुवा, हो
81 सालको चाहिँ माघे सङ्क्रान्ति त अति रमाइलो पो हुने भयो जलेश्वर जुराका।
हो, सबै भाइ बुहारी छोरा छोरी सबै आएका छन्।
सबैजना जम्मा भएका छौँ।
बुवा
अहिले त हुन हारै भयो।
बल्ल बल्ल भेटा बेला नाचगान गर्ने त हो नि छोरी, किन त्यस्तो भने कि नाच्ने त हो नि, रमाउने हो, रमाइलो नै यही त हो।
म त अहिले यस्तो फुर्तिलो छु, तिमी माइलो रोगी भइसक्यौ,
तिमी पनि कलेजबाट आइरहेछौ।
रोगी भएर यस्तो
बेला उपचार गर बाबु तिमीले।
ल बुढी खाजा तयार पार ल।
ल बुहारी नानी ल।
आज मितिनी बुहारी पनि आउनु भएको नि बुवा।
धेरै खुसी लाग्यो नि, धेरै खुसी लाग्यो,
धेरै टाढोदेखि आउनु भयो। अनि पहिला बुवालाई दिनुपर्छ है। होइन यहाँ
पहिला बुवालाई दिनुपर्छ।
अचार थापा त नानी, अचार।
सङ्क्रान्ति
कस्तो मिठो बाबु।
कुन चाहिँ मिठो मोमो चाउमिन भएकोमा मिठो हुन्छ त?
मिठो छ नि आमा। यसलाई त केही मन पर्दैन क्या मैले बनाएको।
माघे सङ्क्रान्ति त राम्रो भयो नि बाबु है।
बुवा ल्याउ।
हुन्छ बाबु।
माइला ल्याउ ल्याउ।
ल बुहारी सबै ल्याउँ है।
ल्याउ कान्छी।
हुन्छ बुवा,
सबैले खाउँ है त। कति रमाइलो हो 81 सालको
मलाई त यो सबै धेर हुन्छ त, धेरै
माइती आएर एकदम खुसी भएको म त। दाइ भाउजू सबैजना।
पनि रहेछ अब सबै
घिउ चाको होइन घर तरुल।
आज कान्छो भाइ चाहिँ भर्न अलिक गाह्रो छ कि।
आज त मिठो हुने भयो।
काका कहाँ जानुभयो?
काका त जाँड खाएर तल गएर लडिरहेछ।
आजको सङ्क्रान्ति त सबै कति रमाइलो हेर।
के भएर आजको दिनमा पनि बोलाउनु पर्दैन है बिचरा मेरो
गएर छोरीले बोलाएर आएको त।
म खान्न है अहिले फेरि
होइन, अहिले आउनुहुन्छ कि म गएर उठाएर लिएर आउला?
तपाईँ गएर लिएर आउनु।
म लिएर आउँछु, म लिएर आउँछु, तिमी चिन्ता नगर न। ल आज हाम्रो यत्रो परिवार जमघट भएको छ, आज खुसीको दिन पनि हो, सबैजना हामी जम्मा भएका छौँ। आज बुवालाई नचाउनु पर्छ हामी सबैले है।
हुन्छ
है माइला है खाइला।
हुन्छ बाबु, म नाच्छु है त, म नाच्छु। ल
आमाको गीत सुन्ने हो, हजुरबुवालाई नचाउने हो। ल
ल हुन्छ। अब हामी बुढी गीत गाउँ है त। पहिला पहिला हामी खुब गाउँथ्यौँ नि त होइन?
आज नि गाउने हो, बुवालाई नचाउने हो। बुवा बुढा पनि हुनुभएको छ। आज छोरा बुहारीको गीत सुन्ने अरे।
भनेको के हो के हो?
कुन भएको?
भन्नु भन्नु भन्नु
एकछिन। बुढा बुढी हो गीत गाउने, 80 वर्षे बुबालाई नचाउने। बुढा बुढी गीत गाउने, 80 वर्षे बुबालाई नचाउने। सारी पानबुटे चोली बस्यो माया नबोले नबोले। सारी पानबुटे चोली बस्यो माया नबोले नबोले। मेरो बस्यो माया नबोले नबोले।
परिवारलाई पर्या छ हँसाउन, ससुराबा उठाउँछु नचाउन। परिवारलाई पर्या छ हँसाउन, ससुराबा उठाउँछु नचाउन। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। ए है बस्यो माया नबोली नबोली।
आज माघे सङ्क्रान्तिको दिन, सबैलाई हँसाउने दिन। मेरो बाउ पछिको दाइ हुनुहुन्छ अनि आमा पछिको भाउजू, उहाँलाई मलाई नचाउन मन छ। म एउटा गीत गाउँछु है त फेरि। ल दाइ नाच्नुपर्छ है।
हुन्छ हुन्छ भाइ। ल
घर परिवार सबैलाई हँसाउन हे मन लागेको छ दाइ भाइजू नचाउन।
एउटा कमर तिन ठाउँमा भाँचेको दाजु भाउजू क्या राम्रो नाचेको।
एउटा
कमर तिन ठाउँमा
होइन साइला दाइ, ठुलो दाइ र ठुलो भाउजू त नाच्नुभयो, अब ए माइल दाइ र माइल भाउजूलाई त नचाउनु पर्यो नि। लु लु
अलि यसो अलि गाह्रो गाह्रो होला, तैपनि भाउजू समाएर नचाउनुहोस् है दाइलाई।
माइला बिस्तारो नाच न।
जेठ दाइले गीत गाउनुहुन्छ योचोटि। ल ल जेठ दाइको पालि ल गीत गाउने, म मात्र कति गाउने हो र होइन? ल
ल नाच बाबु, नाच नाच। फुललाई पनि नाचिहाले नाच।
आज सङ्क्रान्तिको दिन जलेश्वरको प्रसाद लाउनु भएको छ, एकदम तक्रा बनाइसक्नु भयो हाम्रो दादालाई। ल उठ्नुहोस् ल भाउजू,
भगवान्को प्रसादले उहाँलाई एकदम ठिक भइसक्यो अब।
ल ल गाउनु गाउनु दादा गाउनु।
ल उठ्नु न माइली काकी काका, कस्तो हेरी बस्नु भएको
होइन?
होइन गीत पहिला
गीत चाहियो नि त।
ल साइलाले गाउ गीत बाबु, साइला गाउ ल।
हुन्छ, कस्तो हेर्न मन लागिसक्यो आफूलाई।
हे दाजु भाउजू नाचे नि हुने थियो, हे दाजु भाउजू नाचे नि हुने थियो, मैलो लाए साबुनले धुने। दाजु भाउजू नाचे नि हुने थियो, मैलो लागे साबुनले धुने। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। ए बस्यो माया नबोली नबोली।
सही हो, सही हो,
नाच यो नाच राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। नाच नाच यो नाच राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। बस्यो माया नबोली नबोली।
ल अब माइल दाइ माइल भाउजूले नाच्नु भयो, अब कान्छी बुहारी पनि नाच। अब धेरै पिर मान्नु हुन्न के बुहारी, ल गएर नाच ल। अब
जे जस्तो भयो नि हाम्रो परिवार नाचेरै रमाउने हो नि।
माघी सालको रमाइलो मेला हो, कान्छी बुहारीलाई साह्रै नै हेला। माघी सालको रमाइलो मेला हो, कान्छी बुहारीलाई साह्रै नै हेला हो। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। मेरो बस्यो माया नबोली नबोली।
बाबु कान्छो सुध्रियो नि अब।
सुध्रियो अब सुध्रियो अब सुध्रियो,
सुध्रियो अब कान्छो। बाबु, सुध्रियो अब।
सुध्रिन्छ यस्तै गरी सुधार्नुपर्छ।
हो अब नखा है भाइ,
अब खानु हुँदैन, यसरी नाच गान रमाइलो गर्नुपर्छ हेर्न कान्छो बाबु।
अब फेरि खाएर आयो भने लट्ठीले हानिदिन्छु म।
रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। बस्यो माया नबोली नबोली।
पारिवारिक जमघट भएको खै त बुढी मितिनी नचाको। पारिवारिक जमघट भएको खै त बुढी मितिनी नचाको। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। मेरो बस्यो माया नबोली नबोली।
अब बुढा थाल्नु न हाँस्नलाई, मितिनी जो आउनु भो नाच्न। बुढा थाल्नु न हाँस्नलाई, मितिनी जो आउनु भो नाच्नलाई। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। ए है बस्यो माया नबोली नबोली।
सबैजना नाचे। अब हाम्रो भदा बाबु र भदैनी नानीलाई नचाउनु पर्यो। अब गीत चाहिँ मै गाउँछु है त फुपूले।
ल हुन्छ नानी, हुन्छ ल गाउनु गाऊ।
हजुर ल
फुपू ननाची क्या
नाच्नु पर्छ आज, बल्ल बल्ल सबैजना भेट भएको बेलामा रमाइलो गर्नु पर्यो नि।
भाइ पनि
नाच बा नाच, सबैजना गएर नाच है, रमाइलो गर।
ल है त,
मेरो प्यारो छोरो नाच्नुपर्छ है।
मलाई पनि खुसी छ यत्रो परिवारको हो नि बुवा, मलाई खुसी छ।
ल। ए सग्रातीमा माइतीमा को दाजुभाइ नि के साह्रो रमाएको, सग्रातीमा माइतीमा को दाजुभाइ नि बेसारी रमाएको, रातो छोरी पानबुटे साली बस्यो माया नबोली नबोली, रातो छोरी पानबुटे चोली बस्यो माया नबोली नबोली, बस्यो माया नबोली नबोली। यसकै टुङ्गाउनु।
ए छोरा छोरी नाचेको राम्रो, सङ्क्रान्ति नि रमाइलो छ हाम्रो।
माइती घरमा यस्तै होस् रमाइलो भन्नु क्या। छोरा छोरी नाचेको राम्रो, सङ्क्रान्ति नि रमाइलो भो हाम्रो, रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली, रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली, बस्यो माया नबोली नबोली।
सबैको पालो सिद्धियो, म त नाच्न जान्दिनँ, गाउन चाहिँ जति पनि गाउँछु होइन। अब बाउछोरी गाउने हो, यी सबैलाई नचाउँ अनि रमाइलो गरौँ है त।
हस् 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 काका, हस् हस् हुन्छ।
कस्तो लाग्यो त मेरो? अहिलेसम्म रमाइलो भएको छ छोरी तिमीलाई बाउ कस्तो लागेको छ घुम्ती घुम्ती रोड। रमाइलो भएको छ छोरी तिमीलाई बाउ कस्तो लागेको छ घुम्ती घुम्ती रोड। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, क्या राम्रो बागलुङ पञ्चको। मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, क्या राम्रो बागलुङ पञ्चको, क्या राम्रो बागलुङ पञ्चको।
हे बाउनी ठिकै काकानी बनायो एकासीको सङ्क्रान्ति मनायो घुम्ती घुम्ती रोड। बाउनी बनायो एकासीको सङ्क्रान्ति मनायो घुम्ती घुम्ती रोड।
पनि बनायो एकासीको सङ्क्रान्ति मनायो
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बाग्लु पञ्चकोट।
ढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, क्या राम्रो बागलुङ पञ्चको।
मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बाग्लु पञ्चकोट।
ढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, क्या राम्रो बागलुङ पञ्चको, क्या राम्रो बागलुङ पञ्चको, क्या राम्रो बागलुङ पञ्चको।
आहा क्या राम्रो हो बाग्लु पञ्चकोट। आहा क्या राम्रो हो बाग्लु पञ्चकोट। आहा